So okay, hello everyone, welcome back to my channel. So आज चाहिँ मैले लिएर आएको छु 2075 to 2081 questions analysis है त, जुन चाहिँ सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको रहेको छ 7th semester है त। ध्यान दिएर हेर्नु होला र भिडियो मन परेमा हजुरले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। र यो चाहिँ युनिट वाइज क्वेसन डिस्ट्रिब्युसन गरेको छु है त मैले। र यो माथि हजुरहरूलाई फ्रिक्वेन्सी मतलब कतिचोटि यो क्वेसन्सहरू रिपिटेड भएको छ र कतिचोटि क्वेसन्सहरू सोधिएको छ है त, र कुन कुन इयरमा क्वेसन्सहरू सोधिएको छ भनेर हेर्न सक्नुहुनेछ हजुरहरूले। सर्वप्रथम हजुरहरूको क्वेसन्स युनिट 1बाट है त, जुन चाहिँ introduction to software project management रहेको छ, त्यसबाट चाहिँ हजुरहरूले तीनचोटि सोधिसकेको छ। एउटा 2076मा, 2078मा र 2080मा सोधिसकेको छ है त। त्यसपछि प्रोजेक्ट एनालाइसिसमा देख्न सक्नुहुनेछ हरेक इयर, एक इयर छोडेर हरेक इयरमा हजुरहरूको युनिट 2बाट न्युमेरिकल पोर्सन सोधिसकेको छ, जुन चाहिँ 5 टाइम्स रहेको छ है त। त्यसपछि हजुरको देख्न सक्नुहुनेछ एक्टिभिटी प्लानिङ र स्केड्युलिङमा 6 टाइम्स फ्रिक्वेन्सी रहेको छ, जुन एउटा पनि इयरमा छोडिएको छैन यो च्याप्टरबाट क्वेसन्स सोध्नका लागि। सो हजुरहरूले युनिट 2 युनिट 3लाई चाहिँ ध्यान दिएर हेर्नु होला है त। अब त्यसपछि हजुरहरूको अर्को छ रिस्क म्यानेजमेन्ट भनेर है, योमा चाहिँ 3 टाइम्स सोधिएको छ, जुन थ्योरी बेस रहनेछ। 1 र 4 चाहिँ थ्योरी बेस रहनेछ, जुनमा 3 टाइम्स सोधिएको छ, 2076, 2078 र 2080मा सोधिएको रहेछ। अर्को भनेको रिसोर्स एलोकेसन रहेको छ 2 टाइम्स, यसलाई अलिक लिस्टमा राख्नु होला, 2077 र 2081मा सोध्नु त सोधिएको छ, तर पनि यो धेरै जस्तो रिपिटेड टाइममा सोधिएको छैन है त। अब अर्को भनेको मोनिटरिङ र कन्ट्रोल भयो, त्यसको पनि 4 टाइम्स सोधिएको छ। भनेपछि यसलाई पनि जुन 2 भयो, युनिट 2 भयो, युनिट 3, युनिट 6लाई चाहिँ हजुरहरूले न्युमेरिकल पोर्सन पनि सोध्ने हुनाले है त 10 मार्क्समा सम्भावना भएको कारणले गर्दाखेरि हजुरहरूले यो चाहिँ मजाले हेर्नु होला, युनिट 2, युनिट 3 र युनिट 6, अरू त थ्योरी बेस्ड क्वेसन्स भइहाल्छ है त। अब युनिट 7मा हेर्नु होला, managing contracts 3 times, 2076, 2079, 2081 भइहाल्यो। सफ्टवेयर क्वालिटी पनि 4 टाइम्स सोधिएको छ, एसुरेन्स र टेस्टिङमा, यो पनि हजुरहरूले ध्यान दिएर हेर्नु होला है त। अर्को भनेको 9मा चाहिँ सफ्टवेयर कन्फिगुरेसन म्यानेजमेन्ट रहेको छ, त्यसमा पनि 2 टाइम्स सोधेको छ, 2076 र 2080मा है त। हजुरहरूले यो क्वेसन्सहरू ध्यान दिएर हेर्नु होला है। अब अर्को भनेको युनिट्स विथ फ्रिक्वेन्टली न्युमेरिकल क्वेसन्सहरू कहाँबाट सोधेको छ, मैले अलरेडी भनिसकेँ हजुरहरूलाई कुन क्वेसन्सहरू र टपिक रहेको छ। एउटा भनेको प्रेजेन्ट वर्थ सोध्न सक्छ, फ्युचर वर्थ होइन, annual worth, IRR, benefit cost ratio अथवा डिस्काउन्ट भनेर पनि सोध्न सक्छ है, डिस्काउन्टेड रेट कि रेसियो भनेर पनि सोध्न सक्छ। हजुरहरूलाई युनिट 2बाट क्वेसन सोधिएको धेरैचोटि छ। त्यसपछि आउनेछ हाम्रो एक्टिभिटी प्लानिङबाट पनि हजुरहरूलाई WPS भन्दा पनि हजुरहरूलाई CPM भयो होइन, पर्ट, यो सर्ट नोट्समा सोध्न सक्छ हजुरहरूलाई, PDM, critical activities, यिनीहरू क्वेसन्सहरू सोधिएको छ। र लङ क्वेसन्समा हजुरहरूलाई धेरैचोटि सोधिएको भनेको मोनिटरिङ एन्ड कन्ट्रोलबाट सोधिएको छ धेरैचोटि, र युनिट 2बाट युनिट 3बाट पनि सोधिएको चाहिँ छ है त। जुन त्यो EBA भन्दा पनि SB, SPI, CB, CPI mostly frequently long question एन्सरमा सोधिएको देखिएको छ है त। अब त्यसपछि हामीलाई sample questions by unit and year भनेको छ। स्याम्पल क्वेसन्स भनेको लगभग एउटा क्यालकुलेट the IRR, यो चाहिँ मोस्टली फ्रिक्वेन्टली सोधिएको छ र यो मोस्ट इम्पोर्टेन्ट रहेको छ है। आरआर IRR चाहिँ नछोड्नु होला। अर्को भनेको त्यही एक्टिभिटी प्लानिङ र स्केड्युलिङबाट नेटवर्क डायग्राम भन्ने छ, जुन एक्टिभिटी र डिटरमाइन गर्छ क्रिटिकल पाथलाई है त। यो दुईचोटि सोधिसकेको छ, त्यस कारण यसलाई पनि नछोड्नु होला। अब त्यसपछि अर्को रहेको छ मोनिटरिङ एन्ड कन्ट्रोल है त। अब यसमा चाहिँ मैले अलरेडी भनिसकेँ SB, SPI, CB, CPI अथवा हाम्रो PV र EB र AC दिएको हुन्छ है। यो क्वेसन्स पनि सोधिएको छ। र यिनै क्वेसन्सहरूलाई हेर्नुभयो भने म हजुरहरूलाई 100% नभने पनि हजुरहरूले 70% क्वेसन्स कभर अप गर्न सक्नुहुनेछ ओन्ली इन 5 मिनट्स होइन। 5 मिनट्समा हजुरहरूलाई मैले एउटा स्पेसिफिक है त डिटरमाइन गरेर हेरेर क्वेसन्सहरूलाई इभालुएट गरेर एउटा भिडियो बनाएको छु। सो योलाई जता जता लाइक सेयर सब्सक्राइब गर्नुहोला फर अर्को भिडियो होइन। So till then, goodbye and signing up from today.